Guys, welcome to my channel. आज हामी चाहिँ अब धेरै दिनपछि भ्लग बनाउनु लाग्यो। आज अब यिनी पनि छन् अर्को भ्लगर।
हाई गाइज है, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु।
अब यिनको च्यानल पनि सब्सक्राइब गरिदिनु होला। हामी चाहिँ अहिले लुम के अरे कहाँ अरे यो सिद्ध बाबा उता घाम लागेको छ, त्यहाँ हेर्न सक्नुहुन्छ।
अब सिद्ध बाबा
अब हामी चाहिँ अब यहाँदेखि कहाँबाट पोखरा जाने होइन,
यहाँबाट चाहिँ अब हामी चाहिँ पोखरा जाँदैछौँ, रोहित पोखरा गाइज है। ल हाम्रो साधन चाहिँ यता छ,
त्यही हो। गाडी हाम्रो यहाँ छ, यहाँ सुरुङ बन्द देखा हेर्नु होला। अब हामी यहाँ चाहिँ लाग्न सुरु गर्छौँ। अब पछि पछि फेरि बाटोमा भेट्दै रहौँ।
भ्लग आउँदै गर्छ।
ल हामी चाहिँ अब हामी लागिसक्यौँ। अब यहाँ चाहिँ हामी जाँदैछौँ, हेर्न सक्नुहुन्छ। अब हामीलाई चाहिँ अब यसरी हामी चाहिँ अब पोखरातिर लगिसक्यौँ। अब हामी बिस्तारै बिस्तारै अब पोखरातिर गइन्छ।
भाइहरू अगाडि गइसक्यो,
त्यहाँ भाइहरू अगाडि गइसकेका छन्, स्कुटीमा आएको थियो तिनीहरू पनि हामीसँग।
त्यो मन्दिर धाममा होइन,
तल खोला हेर्न सक्नुहुन्छ टक्क गाडी हेर्नु के खतरा। बिस्तारै बिस्तारै गइन्छ। यतातिर त घाम लागेको रहेछ होइन।
धाम भन्दा पनि यता एकछिन हुन्छ कि
ल यहाँ ठुलो पाइप रहेछ, दुलोको। हामी चाहिँ यहाँ बाटो छौँ। अब एकैछिन गएर पर गएर भेटौँ। ल केही कन्टेन्ट मिलेछ भने त। ल गाइस, यो हाम्रो चाहिँ कालिकाको स्कुलको बस हेर्न सक्नुहुन्छ। क्याम्पसको बस रहेछ क्या हाम्रो। गाइस
पनि सपोर्ट गर्नु होइन, लाइक कमेन्ट सब्सक्राइब सेयर हानिदिनु। धेरै मेहनत गर्छन् गाइज है।
धेरै मिहिनेत गर्छु भयो दादा भयो। ल अगाडिको भ्यू हेर्न सक्नुहुन्छ, टक्क मजा लाग्छ भ्यू। आज घाम परेको छ, हामी यहाँ जान लागेको बेला टक्क मजाको मजा ठाउँ छ। मैले पहिलो फेरि हेर्दैछु राम्रोसँगै गाडी त। ल फेरि उता गएर भेटौँ है। ल गाइस, अब हामी चाहिँ यहाँ ग्यारेजतिर आउनु परेको छ। हाम्रो बाइक चाहिँ बिग्रियो, बाइक र हल्का बिग्रियो, त्यही भएर अब होइन मान्छे केही भएन।
बिग्रियो हल्का हल्का, यता यता मान्छे नै हल्का बिग्रेका छ मैले।
अब चाहिँ हामी अब पोखरा जाने भनेको चाहिँ अब क्यान्सल भयो। अब हामी चाहिँ अब यहीँ पाल्पातिर डोलिन्छ टक्क।
आज नजाने भयो कि, किनभने भोलि बिहानखेरि हाम्रो कोचिङ रहेछ होइन, बल्ल थाहा पायौँ होइन। फेरि भोलि बिहान जानुपर्ने भयो, बल्ल म्यासेज आएको नोटिस देख्यौँ, सबैलाई थाहा छ होला होइन, भोलि कोचिङ भन्ने त्यही हो।
मेसेज आयो कि हामीलाई। ल अब हामी चाहिँ अब एकैछिन अब यहाँ बनाउनै पऱ्यो बाइक र स्कुटी। त्यसपछि चाहिँ हामी यो बाटो खर्र लागिन्छ। अब कहाँ गइन्छ थाहा छैन, अब हेरौँ होइन।
दामी ठाउँमा गएपछि जायो भने ल है।
ल गाइस, अब हाम्रो गाडी चाहिँ त्यहाँ पर छ, गाडी बनिसक्यो। ए झोला बिर्सेछ नि यिनीहरूले, झोला त्यहाँ कुर्सीमा रहेछ। गाडी जरुरी भन्यो नि यो बाटो चिप्लो अरे, सुस्तो सुस्तो बनाएर गइन्छ। यहाँ चाहिँ स्कुल रहेछ, हेर्न सक्नुहुन्छ यो ठुलो। ल स्कुलको ब्याक साइड हामी लाग्दैछौँ अघि अघि। अब हामी चाहिँ अब वैशाखको हाम्रो एसी भएपछि हामी चाहिँ मुस्ताङ जाने प्लान छ। त्यो भ्लग पनि हेरिदिनु होला। मैले अब रेगुलर भ्लग हान्न त मिल्दैन, खोल्नुपर्छ 10मा हो। अब हामी चाहिँ अब आइसक्यो। ल हेरिदिइरहनु होला। गाइस, अब यहाँको भ्यू हेर्न सक्नुहुन्छ खतरा टक्क। हामी चाहिँ अब पुगिसक्यौँ। ल भ्यू पनि बवाल छ टक्क। ल है ल हेर्नु गाइस, हिमाल चाहिँ यहाँदेखि देखिने रहेछ। ल हेर्नु सक्नुहुन्छ टक्क हिमाल, पाल्पादेखि पनि हिमाल देखिने रहेछ अनि थाहा भयो मलाई, देखिन्छ। त्यही पनि हेर्न सक्नुहुन्छ हिमाल पर पर। बाइक चाहिँ अब यहीँ यसो रोकेर हामीले अब यहाँ भ्यू हेर्ने हो। ल झरौँ भन।
फोटो खिच्नु।
ल गाइस, अब हामी चाहिँ अब टक्क खुट्टा त आराम दुखिरह, हामी पुगियो। अब हामी 3-4 ठाउँ घुमिन्छ होला हामी पाल्पातिर। ल
केटा हो आइयो है त,
ल है ल गाइस, जुम गरेर देखाइदिन्छु मैले हजुरलाई। ल ओके।
अघि जाने है, यो हिमाल त के।
ल गाइस, अब हामी चाहिँ अब त्यहाँ फोटोसोटो खिच्यौँ। अब हामी चाहिँ अब श्रीनगर जाँदैछौँ, हेर्न सक्नुहुन्छ। अब बिस्तारै बिस्तारै गइन्छ। अब हामी बाटो चाहिँ यस्तो रहेछ ओह्रालो, हामीले बिस्तारै बिस्तारै झर्नु पर्ने हुन्छ। अब त्यस्तै हो। ल हेर्दै राखौँला। ल गाइस, अब हामी चाहिँ अब श्रीनगर आइपुगिसकेछौँ। ल यहाँदेखि हिमालहरू पनि नजिक नजिक देखिन लागेको रहेछ टक्क।
अब बाटो पनि यस्तो राम्रो रहेछ,
माउन्टेन भ्यू हेर्नु गाइस।
माउन्टेन भ्यू गाइस। अब हामी चाहिँ अब यहाँ पुगिसक्यौँ। ल हेर्न सक्नुहुन्छ टक्क यहाँ चाहिँ राम्रो छ भ्यू चाहिँ। अब हल्का माथिदेखि हो कि कहाँदेखि हेर्ने हो थाहा छैन, अब हेरौँ। ल गाइस अब हामी चाहिँ यहाँ श्रीनगरतिर आइयो। अब हामी चाहिँ फेरि यो फिर्ता जान लाग्यो। कहाँ जाने अब?
यो डिक्कीमा होला सायद।
कहाँ जाने?
अब त खै हामीलाई देखाउन यार 5
अब यहाँदेखि रानीमहल।
रानीमहलतिर जाने हो। ल अब ल ठिक छ,
6।
ल ल पाउन मजा आउँदैछ है, भोक नि लाग्छ।
भयो कि भयो। ल अब चाहिँ अब
हामीलाई नि ल खै सन्देश।
हामी चाहिँ गइन्छ होइन फेरि रानीमहलतिर। ल
रानीमहल जानुभएपछि यहाँ माथि नजाने क्या, कि त रानीमहल नजाने कि त यहाँ नजाने, कहाँ जाने भन। ल हिमाल हेर्नु त्यही है, दामी देखिन्छ तलबाट। अहिले बेर भइरह, हामीले देखाउनु मिल्दैन होला, यहीँ रोकिदिउँ ल, आउँछन् तिनी। ल है यो चाहिँ पाल्पा तानसिन बजार। ल गाइस ल हेर्नु अब तिनी आउँछन्। फाइनल्ली हाम्रो साथी आइसकेका छन् गाइज है। हाम्रो ह्यान्डसम साथी यस्तो हेन्सी छन् कि ल बुटोलका केटीभरि ढल्ने भए। यस्तो रोकौँ न दोस्त, रोकौँ रोकौँ, कति रफ्तारमा हिँडेको यार, सुस्त हिँड्ने गर्नु है भाइ।
सुस्त त हिँडिरहेको थियौँ यार।
ठिक छ नि? के गर्ने च्यानललाई, के गर्ने च्यानललाई, के गर्ने?
अब च्यानल आउँदा लाइक सब्सक्राइब सेयर हानिदिने।
हानिदिने कमेन्ट नै हानिदिने।
गुड।
एकदम सँगले गाइस लाइक सेयर सब्सक्राइब हान्न नबिर्स्नु होला।
ल है गाइज त्यही हो है।
ल
केटाहरू आउँदैछन् है, ल केटाहरू आउँदैछन्। हामी चाहिँ रानीमहल जाँदैछौँ अहिले। सन्देश दोस्तले हरिफ चलाइदिइरहन्, सन्देश दोस्तले चलाहन्। यी एउटा दोस्त अगाडि गयो है। ल है, ल ल है, वाइल्ड रमाइलो भयो होइन। अर्को दोस्त चाहिँ आउँदैन हाम्रो। ए ल दोस्त है, म बस्छु है।
ल बस ल तल त्यो चार्ज ढुन्डे हेर त।
ल दामी छ हरिफ। ए ल हस् हस्, अब गइन्छ गाइज सर ल जाऊँ साथी।
ल जाउँ है ल गाइस।
ल ल गाइज है, आज चाहिँ वाइल्ड रमाइलो भयो। 10 पछि मुस्ताङको भ्लग हेर्न झन् कति रमाइलो होला है। र यस्तो चिल बाटो डेन्जर छ गाइज है। दोस्तले दामी चलाइदिरहन् बाटोहरू, वाइल्ड डेन्जर छ बाटो चाहिँ। ल गाइज हिमालको भ्यू हेर्दै हामी रानीमहल है। रानीमहल केटाहरूले मासु किन्न लान् है। ल यस्तो रुक है दोस्त है।
ओके
ल दोस्त ल गइन्छ ल, आऊ झर दोस्त यस्तो केटाहरू यस्तो।
हाम्रो सन्देशले चाहिँ खत्रै चलाउँछ नि स्कुल। ओइ
ल राम्रो भयो। आजको राइडर दाईहरू है, हरिफ राइड हान्न दाई, सन्देश दाई त फेरि खत्रै रोकेको स्कुटी पनि उडाइदिन खोज्नुहुन्छ।
खतरा हो म त।
ल ठिक छ है गाई है।
ल सपोर्ट देखाइदिनु पर्यो ल केटा ल।
ल ल हामी यहाँ मासु किन्न आएको गाइस। ल मासु पोलेर खाने हो। ल
ल मासु पोलेर खाने कुरा यहाँ
ल अब सपोर्ट देखाइदिनु पर्यो सन्देशलाई होइन,
ल भएको भयो धेरै।
दाईलाई भन न है।
सन्देश दाइलाई के
ल यहाँ अब मासु किन्दैछौँ हामी है। पसल
बन्द भएर भयो कि आधी घन्टा।
टक्क पारामा होइन, मासु रेडी हुँदै हाम्रो।
जस त्यो बिहान हाँसाले गर्दा।
होइन, यो त बिहानको चाहिँ खत्रै हो।
खत्रै होइन, कति राम्रो भ्यू थियो होइन हिमालको। त्यही त। ल
के त्यो बब्बाल देखेको थियो।
त्यही त। यो ठाउँ कुन हो, के भन्छन् आन्टी यहाँ? हजुर बराङदी। बराङदी आइसकेको छौँ हामीले, आन्टीलाई पनि भेटाइसक्यो। ल मैले गरेँ
हजुर हुन्छ मोल्दिनु
ल गाइस अब हामी चाहिँ अब यहाँदेखि तल झर्नु पर्ने हुन्छ।
दामी गरिदिन्छु ल।
त्यहाँ मैले त्यहाँ स्कुटी पल्टाएँ, खै कसरी पल्ट्यो थाहा भएन।
सानो सानो पिस गरिदिनु न।
होइन ठुला पिस अरे हो कि मलाई थाहा छ।
त्यहाँदेखि यहाँदेखि जाने, हाम्रो मासु चाहिँ यहाँ रेडी भइसकेको छ। त्यसपछि चाहिँ हामी रैला हान्ने, त्यसपछि चाहिँ नाच्ने गाउने होइन, त्यसपछि सर गइन्छ, मजा आउँछ।
होइन कि।
ल भेटौँ ल।
ल गाइज ल हामी चाहिँ यसरी अब पकौडा खाँदैछौँ है, दामी छ चटनी।
ल गाइस अब हामी चाहिँ पकौडा खाँदैछौँ, हेर्न सक्नुहुन्छ। ल
Finally guys we are in Ranimahal है। गाइज फाइनली रानीमहलमा हाम्रो इन्ट्री भइसकेको छ। ल यहाँ त यस्तो है, रानीमहल त यस्तो रहेछ। Nice nice nice. ल नाइस साथी। ल रोक,
यहाँ पौडी खेल्न मिल्छ नि,
पौडी काली गण्डकी हो क्या हो साथी त्यस्तो न।
यहाँ मिल्छ।
ल गाइस यहाँ चाहिँ ऱ्याफ्टिङ पनि रहेछ के, म त अचम्म परेँ। ल फाइनल्ली हाम्रो दोस्तको इन्ट्री भइसकेको छ है। साधन लिएर आएँ, दोस्तलाई त भाइले लिएर आएको थिएँ। ल हाई गरिदेऊ। ल रानीमहल यहाँ छ, हाम्रो दोस्त यहाँ छ, दामी छ नि है। ल आऊ यिनीहरू आउँदैछन् है त। ल अलि यो चाहिँ राम्रो आएन त्यहाँ है।
ल गाइस, अब हामी चाहिँ यहाँ के रानी मल चाहिँ आइपुगेका सकेका छौँ। अब हेर्न सक्नुहुन्छ हामी खोलातिर छौँ। टक्क त्यहाँ पुल सुल पनि रहेछ।
राख्नु
यो गाइज
मल रानी मल चाहिँ त्यहाँ रहेछ।
राख्नु
हेर्नुहोस्, यिनीहरू पहिले पुगेका रहेछन् कि यिनीहरू, हामी सुसुस्त आइयो, यिनीहरू रन्काएर आएको रहेछन् बाइकमा।
हल्का भइहाल्छ नि,
कति चाँडै पुग्यो क्या तिमीहरू यार, अति हो यार।
हामी पुगेको आधी घन्टा हुन लाग्यो साथी।
पाक आधी घन्टा त भयो।
अब विराज दादाले चलाउन छ भने चाहिँ कस्तो चलाउने अब?
हामी त बिस्तारै बिस्तारै आएको।
बाटो फेरि कति अप्ठ्यारो छ नि, बाटो अलिक सिधै सिध छ, वान मिस्टेक भयो भने भइगयो।
अँ
यहाँ काली देखाऊ, नदी नदी देखाऊ, नदी।
हो गाइस, अब हामी खोलाको किनार गएर फोटोसोटो खिच्छौँ। अँ नदीहरू हेर्नु सक्नु क्या ठुलो छ, माछा पनि होला नि यहाँ त होइन, निलै छ टक्क मजाको।
काली
ओहो नि होइन। ल गाइस, अब हामी चाहिँ खोलामा फोटोसोटो खिच्यौँ। अब चाहिँ हामी त्यो उता पुलतिर गइन्छ फेरि फोटो खिच्नको लागि। रानी मल चाहिँ अब हामी एकैछिनमा बस्छौँ होला।
साथी हिँडिसक्नु
ल गाइस, अब हामी चाहिँ अब अगाडि हिँडिसकेका छौँ। हेर्न सक्नुहुन्छ अनिस अगाडि हिँडिसके, अब म पनि आउँदैछु।
लगाए है।
ल जाऊँ बिस्तारै बिस्तारै जाऊँ जाऊँ। अब सिँढी चढ्नु पर्ने हुन्छ, यसो म क्लिप कट गर्छु।
कति ठुलो होइन, हेर न, त्यति बेला पनि होइन कति माया गर्नुहुँदैछ यार तिमीले त होइन।
अँ के अँ
आफ्नी रानीको लागि भनेपछि त गाइज यत्रो दरबारै गराइदिएर
अँ माथि जाने। ल
राजा चाहिँ खत्रै हुनुहुँदो रहेछ।
ल यहाँदेखि पनि देखिने चाहिँ भ्यू।
ल गाइज भाइ भित्र के छ यहाँ? भित्र खाली छ भाइ, यताबाट नगयो भने त हो।
अनि जाँदै गयो भने यसो
ठाउँ चाहिँ रहन्छ त, अनि गाडी जान्छ त नि यता।
ए अँ
उताबाट जाने रहेछ कि ला छोपौँ न ल।
त्यसको सामान पऱ्यो
ल ल ल
सानो मैले बोकिरहेको
बोक्नु।
जाऊँ तल यसो। ल हामी चाहिँ अब यहाँ तलदेखि आउँदा छौँ। हेर्न सक्नुहुन्छ त परको टक्क। ल भित्र पनि हेर्नु, भित्र त बाइक रहेछ त। जाने र भित्र, जाने र भित्र,
जाने कि
ओइ जाने भित्र
के यहाँ भित्र के हो र खास के छ?
ऊ छन् के तिनी छोटा छोटाहरू राजाको पुरानो सब छन् कि भित्र।
हेर्ने
टाइम
हेर्नु जाम कि हेर्नु
टाइम छैन, नजानु भयो।
नजानु त्यसो भए चल्दिउँ।
अँ उतातिर जाऊँ हाम्रो,
ल हिँड हिँड टिकट
जाऊँ जाऊँ।
अनि यहाँ भित्र के हो के भित्र?
छ कि ऊ तिनी राजमहलमा के के हुन्छ नि तिनी खान् कि अरू केही होइन।
ल गाइस हेर्न सक्नुहुन्छ,
हेरिदिने टाइम छैन के गर्ने,
जाऊँ टाइम नभएको जाऊँ।
टाइम नआइदिनु।
झन् पैसा वेस्ट नगरौँ, पछि हामीलाई एक दिन 10 पछि
अँ बरु पछि पछि टन्नै टन्नै पैसा भएको बेला हामीलाई क्या होइन।
10 पछि राति उता बिचमा
बनाएन त।
केटा मैले बनाइरहेको छु ब्लग या ए
भ्लग होइन,
भयो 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 भाइ भयो।
जहिले नि आफ्नो
अनिस दोस्तले अब यहाँ चाहिँ झार्दैछन् खोलादेखि, हेर्न सक्नुहुन्छ। ल खोलादेखि उता पुल पार जाने हो, टक्क रमाइलो हुन्छ। यो छुट्टी सुरुमा भइसक्यो। ल गाइस, अब हामी चाहिँ यहाँ पुलतिर आइसकेका छौँ। ल गाइस, यहाँदेखि खोला हेर्न सक्नुहुन्छ, पुरै निलले कति गहिरो होला थाहा मलाई पनि थाहा छैन होला, हराम गहिरो छ यहाँदेखि त। हो भने यो पाल्पातिर रानीगञ्ज टक्क रमाइलो ठाउँ रहेछ।
रानीगञ्ज होइन कि रानी महल हो यार।
रानी महल जो भनेको कि गञ्ज सुन्यो के
ए सरी साथी, पौडी यहाँ हाम फाल्दिनँ कि
खै फालिदिउँ फालिदिउँ जस्तो त भएको अरे, मऱ्यो नि
कहाँ मरेन मरेन, फालो फालो।
पा कहाँ फाल्ने र, यस्तो गहिरो छ निल्ले छ।
यहाँ पौडी खेल्नु त बहुत मजा आउँछ होला, तर
त्यही हो खोलाले डुबायो भने कि बगायो भने, बगायो भने त बगाउनु।
नदी नदी खोला होइन नदी
अँ नदी एउटै होइन र खोला नदी के हो डिफ्रेन्ट के छ?
नै, नदी नदी मिलेर खोला भन्छन् नि त। ए सरी, खोला खोला मिलेर।
ल गाइस, अब हामीले चाहिँ अब यहाँतिर मासु पोलेर खाइन्छ। अब पौडी सौडी खेल्ने मलाई चाहिँ खेलिन्छ होइन। अब यिनीहरू यहाँ दाउरा साउरा मिलाउँछ। ल यिनी भाइ र म भएर अब दाउरा खोज्नु जान्छ। ल
कसैले यता नआऊ है, अहिले कोही यता नआऊ, बिरमाई त फर्का है।
ल ल ल गाइस, अब यहाँ चाहिँ अब हाम्रो लागि कुखुराको मासु यहाँ रोस्टिङ हुँदैछ, आगोमा पोलिँदैछ ढुङ्गा राखेर टक्क दुईजनाले। उता चाहिँ अनिसले चाहिँ अब त्यहाँ नास्ता सास्ता मिलाउँदैछन्, त्यहाँ उता हेर्न सक्नुहुन्छ टक्क। हामी यहाँ तल छौँ, यहाँ साधनहरू यहाँ छन् हाम्रा दुइटा। त यहाँ चाहिँ अब हामी चाहिँ अब टक्क एउटा मासु खानुपर्ने हुन्छ पोलेर,
पाकेन।
त्यही भएर चाहिँ हामी उता हेर्न सक्नुहुन्छ, उता पुल छ टक्क। हामी चाहिँ यति हो।
भ्लग भनेको चाहिँ हेर्न सक्नुहुन्छ, जङ्गलको बिचमा, जङ्गलै जङ्गलको बिचमा, हामी खोलाको बिचमा टक्क हामी यहाँ छौँ। मासु पाक्दैछ टक्क, हेर्न सक्नुहुन्छ कस्तो मिठो होला, बाब्रे बाप, मजा आउँछ खान।
अलि मैले धेरै खाएँ लोभ न।
ल गाइस हेर्न सक्नुहुन्छ अब हाम्रो चाहिँ मासु रेडी भएको छ।
मासु हालौँ त, मासुमा ऊ हाल।
ल गाइस, हामीले चाहिँ अब मासु खानु सुरु गरेको हौँ।
ल दाइ यो मात्रै है।
मासु पाक्दैछ यहाँ।
ल बनाउ त।
ल गाइस, हामीले चाहिँ मासु पोल्दैछौँ, यति पोलेर भइसक्यौँ।
यति बोल्यौँ, अब अलि पोल्न गाइज हामीले होइन। यो यहाँ आगो बाल्नै गाह्रो भयो कि गाइज, खान त मजा आयो, आगो बाल्नै गाह्रो हुँदैछ होइन।
मजा आइरहेको।
ओके, मजा आउँछ अब।
विराट रमाइलो भयो गाइज। ऊ साधन उता नाम देखाइदिउ।
कतिखेर देखाउने रे मलाई?
रोस्टर बन्नु चाहिँ भ्लगर कि रोस्टर हो।
ल गाइस, ल फेरि फेरि भेटौँ ल, अलिअलि बाई। ल अर्को भ्लग अर्को ल बाई।
See you guys.